काठमाडौँ आएको निकै दिन भइसक्यो क्या, र उसको फ्लाइट चाहिँ अलिकति अगाडि नै थियो। सो म यस्तै रुन्छु नै हो। हो ल, त्यहीँनिर ठिक छ। ल ल अनि भेना होइन, अनि उसको बहिनीहरू हाम्रो नानीहरू दुईजना शर्मिला सजिना, उनीहरूलाई कति गाह्रो भयो अस्ति घरबाट छुट्टिँदाखेरि।
यति हो सर हामी यहाँ
सुनिता बहिनीले धेरै हेल्प गर्नुभयो, thank you thank you.
Muskan Muskan.
12 बजे चाहिँ म बाहिर निस्केर हेरिबस्नु पऱ्यो। अब कुन साइडबाट जान्छ चाहिँ थाहा छैन, तर आकाशमा उड्ने प्लेन चाहिँ साइमा नै हो कि भन्ने चाहिँ हुन्छ नि त। साइमान सुन्दैन गयो। Hello hello, good morning all. तपाईँ सम्पूर्णलाई फेरि पनि मेरो अर्को नयाँ भिडियो भ्लगमा स्वागत छ साथीहरू। र तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, अनि म पनि एकदम ठिक छु, सन्चै छु भन्दै मैले आजको नयाँ भ्लग नयाँ भिडियो स्टार्ट गर्न गइरहेको छु। प्लिज you guys all तपाईँहरूले अन्तिम समय हेरेर साथ सपोर्ट गरिदिनुहोस् होला है त। अनि इफ तपाईँहरूले मेरो भ्लग चाहिँ रेगुलर हेर्दै हुनुहुन्छ भने हामी यहाँ काठमाडौँ चाहिँ छ्यामा छोरा आएको हो नि त, साइमानसँग होइन, सानीमा छोरा आएको हो। अनि कहिले आयो त्यो तपाईँहरूलाई थाहा हुनुपर्ने हो, र किन कसरी चाहिँ म आज सबै सेयर गर्नेछु, मतलब देखाउनेछु भ्लग मार्फत होइन। आज चाहिँ 25 तारिक सन्डे होइन, नेपाली 11 गते। अनि आज चाहिँ हाम्रो साइमान बाबुको फ्लाइट छ, जापान जाँदैछ ऊ केही समयको लागि। सो म चाहिँ मेरो पर्सनल अलिअलि काम पनि थियो, अनि साइमानलाई छोडिदिने भनेर दिदी भेनाजुको रिक्वेस्टमा चाहिँ म साइमानलाई छोडिदिन भनेर पनि आएको हो यहाँनिर क्यापिटल सिटी काठमाडौँ। आएको निकै दिन भइसक्यो क्या, र उसको फ्लाइट चाहिँ अलिकति अगाडि नै थियो। सो त्यही भएर घरदेखि चाहिँ हामी अगाडि निस्क्यौँ होइन भोजपुरबाट चाहिँ। तर हामी भोजपुरबाट उता सुनसरी पुगिसके पछाडि मात्रै थाहा भयो क्या उसको फ्लाइट चाहिँ अलिकति सरेछ। अनि त्यसले गर्दाखेरि हामी यहाँनिर काठमाडौँ आएर निकै दिनको बसाइपछि फाइनली आज चाहिँ एकदमै साइमानको लागि बिग डे, साइमानको लागि हामी सबैको लागि भनौँ न। अनि अब त्यही हो साथीहरू, यत्रो समयसम्म सँगै भयो, सँगै रह्यो, सँगै खायो, सँगै टाइम स्पेन्ड गर्यो होइन। अनि अब सर्ट टाइमको लागि चाहिँ हामी छुट्टिँदैछौँ, अनि त्यो कुराले चाहिँ एकदम धेरै मलाई चाहिँ इमोसनल बनाउन खोजिराखेको छ। तर म चाहिँ एकदमै स्ट्रङ हुन्छु, म रुन्न भनेर चाहिँ आएको। प्लेन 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 हाम्रो त्यो छ्यामा छोरा बन्डिङ छ नि, अनि त्यो टाइम स्पेन्ड गरेको यताउता त्यो भिडियोहरू, अब म त्यस्तै खालको छु नि त। अनि त्यो भिडियोहरू मैले कलेक्ट गरेर चाहिँ एउटा मेमोरीको लागि चाहिँ मैले भिडियो एडिट गरिसकेँ हो। अनि आज बिहान म सबैले बिउजेँ, अनि बिउजेर अनि म त्यो भिडियो हेरिराखेको थिएँ। अनि ठ्याक्कै हाम्रो बसन्ती दिदीले फोन गर्नुभएर साइमन पनि आज त जान्छ है भनिदिनु भएपछि चाहिँ त्यो टच गरिहाल्यो क्या। अनि म त्यो रुन पुगेछु ठुलो आवाजमै, अनि साइमान अनि सुमन भाइ सबैजनालाई थाहा भयो। अनि त्यस पछाडि एकछिनपछि त हाम्रो ठुलो दाइ मम्मीहरू सबैजना त्यो कल भइराखेको छ होइन। अनि त्यो कल हुँदा हुँदै पनि अनि म त किन आएछु, म त नआएको भए हुन्थ्यो, एयरपोर्ट जान सक्दिनँ होला, मलाई गाह्रो हुन्छ, म रुने नै रहेछु भन्ने फिल पनि भइराखेको छ। तर त्यस्तो गर्नु हुँदैन होइन, एयरपोर्टसम्म छोडिदिनको लागि आइसकेपछि अफकोर्स जानु चाहिँ पर्छ। हामी बसेको रुम चाहिँ यतानिर हो, अनि म चाहिँ यतातिर आएर भ्लग स्टार्ट गरेको। अनि साइमन चाहिँ अघि नै उठेर नुहाइ धुवाइ गरेर रेडी हुँदैछ। अनि म चाहिँ खाना बसाएँ, अनि आज चाहिँ भेज खाना खाएर जानुपर्छ भन्ने भयो। अनि अब खानाहरू बसाएर अनि म चाहिँ दही किन्न आएको यता सपमा। अनि यो पनि एउटा सानो मन्दिर, अब प्रे छ, राम्रो होस् सबै कुरा होइन, हाम्रो बाबुको सबै इच्छा सपना, उसको स्टडी सबै कुरा राम्रो होस् भनेर म प्रे गर्छु। अनि त्यही हो, म चाहिँ अब यहाँ यो सपबाट चाहिँ दही लगेर जान्छु है त। यता छ दही, म आफै निकाल्छु दही, दुईवटा लगाउनुपर्छ होला। हो ल, त्यहीँनिर ठिक छ। ल ल अनि ल
ल मैले बिदा भन्दै राम्रोसँग जानु, यात्रा राम्रो होस्।
हुन्छ, हस् हुन्छ।
नै भनेर नि भएन, के गर्नु होइन।
ल यता हाम्रो छिमेकी दिदी हुनुहुन्छ है, यता रुम छिमेकी दिदी।
हाम्रो रामफुली दिदी।
ल आउँदाखेरि चक्लेट चाहिँ इनफ, यता दिदीहरूलाई पनि सम्झिने। ल
दाजु रुम चाहिँ नछोड्नु है।
एक दुईवटा म पठाइदिइहाल्छु, त्यहाँ ग्रुपमा हालिदिइहाल्छु। त्यो उयो धेरै चाहिँ एक्सपेक्ट नगर्नु, म नि बिजी हुन्छु, साइमन पनि बिजी हुन्छ। हामी चाहिँ अब फाइनली यहाँबाट लाग्दैछौँ एयरपोर्टतर्फ। अनि हामी चाहिँ सुनिता बहिनीलाई पिक गर्दै जाँदैछौँ। अनि सुमन भाइ र अर्कोजना भाइ चाहिँ बाइकबाट आउँदै हुनुहुन्छ। अनि भाइहरू है त्यहाँ चाहिँ अगाडि म त ह्याप्पी छु, ह्याप्पी छु। त्यो घरिघरि कुनै कुनै कुराहरूले चाहिँ इमोसनल बनाइदिइराखेको हो। त्यो त अब अफकोर्स हुन्छ नि त अलिअलि होइन। अब यत्रो दिन हामी सँगै टाइम स्पेन्ड गऱ्यौँ, सँगै बस्यौँ, सँगै खायौँ, सँगै हिँड्यौँ होइन। अन्त अब त्यही माथि म अलिक बढी नै अरूभन्दा इमोसनल छु। अनि अब त्यस्तो त्यस्तो कुराहरू सबै पहिलादेखि कुराहरू याद आउँदाखेरि चाहिँ इमोसनल हुन चाहिँ छु। तर म एकदमै आफूले आफैसँग कन्ट्रोल गरेर यसरी ह्याप्पी कालो चस्मा लगाएर टाउकोसँगले होइन। अनि हामी चाहिँ गइरहेछौँ। अनि ट्याप लगाएर कालो चस्मा लगाउनुको रिजन चाहिँ अब मेरो आँखा अलरेडी बिहानै अलिकति आँसु खस्यो होइन, मम्मी अनि हाम्रो दिदी अनि उता साइमनहरू कुरा गर्दै गर्दाखेरि अनि मेरो आँखा चाहिँ सुन्निएको छ। अनि फेरि अब रुदिनँ भन्न सक्दिनँ म, रुन पऱ्यो भने चाहिँ अब सबै त्यो उयो देखिन्छ क्या। उता हाम्रो दिदी भेना होइन, अनि उसको बहिनीहरू हाम्रो नानीहरू दुईजना शर्मिला सजिना, उनीहरूलाई कति गाह्रो भयो अस्ति घरबाट छुट्टिँदाखेरि। अनि अब दिदी भेनाले होइन अब कान्छी बहिनीसँग छ भनेर एक प्रकारको त्यो दुःख फिल होला। तर अनि मलाई चाहिँ आज एकदमै गाह्रो भइरहेको छ क्या बिहानैदेखि। तर अब यो सर्ट टाइमको लागि फेरि पछि त हामी कन्ट्याक्टमा होइन, कुराकानी अब यसो सोसियल मार्फत हामी एकदम धेरै कन्ट्याक्टमा टचमा रहिराख्ने हुन्छ। अनि अन the way अनि अब लगन खेलमा हामी सुनिता बहिनीलाई फेरि पिक गर्छौँ। अनि त्यस पछाडि चाहिँ हामी डाइरेक्ट एयरपोर्ट छिर्छौँ। 12 बजीको फ्लाइट हो। सो त्यही हो, किप वाचिङ गाइज। यस्तै हो, अब सधैँभरि सँगै बसिराखेर पनि हुँदैन होइन। अब मन त हुन्छ सधैँभरि सँगै फ्यामिली रिलेटिभ सबै सधैँभरि सँगै बस्न मन हुन्छ नि त। तर अब यस्तै हो, बाध्यता भनौँ के भनौँ होइन। अनि त्यस्तै हो, हामी चाहिँ जाममा परिरहेको छौँ है। By the way, hello hello hello,
Welcome
welcome to my vlog again.
अलिकति
Welcome.
पुरै अब उता पर्खिरहेको थिएँ त म त, अनि यतापट्टि आउनु भनेर बोलाउनु भयो।
साइमनलाई मैले किन पछि राखेको भने यस्तो क्यामेरा गर्न मिल्छ भनेर है। बाई the way guys, ओपरै मेरो चाहिँ हेडेक भइरहेछ कि बिहानै अब आँसु खस्यो नि त हल्का, त्यसले गर्दाखेरि चाहिँ टाउको एकदमै पेन भइराखेको छ। तर म कन्ट्रोल गर्दैछु, औषधि खाँदैछु है त।
बहिनी यो ब्याग चाहिँ अलिकति साइड।
ए पछाडि चाहिँ मजाले गफ चलिरहेछ होइन। अन्त म चाहिँ यहाँ मौन भएर के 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 सोच्न आइरहेछ सोचिरहेको छु। अनि आफै इमोसनल भइरहेको छु, आफै कन्ट्रोल भइरहेको छु। एकदम धेरै जाम हुने क्या यहाँतिर चाहिँ, अनि एकदमै प्रब्लम होला जस्तो भइरहेछ। 9:40 भइसक्यो होइन, 9:30मा चाहिँ हामी एन्ड भइसक्नु पर्ने हो खासमा चाहिँ, तर 9:40 भइसक्यो। अब let's see जे हुन्छ हुन्छ, फेस गर्दै जाउँला, फेस गर्दै छिरौला। ऊ चाहिँ फ्लाइट हुन पाउनु पर्यो, त्यही हो होइन त साइमन? के होइन हौ, के हो होइन होला, के हो?
हजुरको धेरै विकास।
ब्याक गरिदिनुपर्छ।
उसको त एउटा दुइटा फोटो खिचिदिनु न त यहीँ।
बोलाइसकेको हो र?
बस्नु स्टार्ट गरिसकेको थिएन।
अनि त्यो उमेर जोग्नु त नि।
यति हो सर, हामी यहाँ
अहिले तिम्रो भएन भने
उसले झिकेर यो पर्दैन नि लगाइदियो।
तपाईँ चाहिँ किन मास्क लाउनु भएको? उहाँ चाहिँ साइमनको सर हुनुहुन्छ अनि यहाँनिर टेक केयर गर्दै हुनुहुन्छ सरले साइमनको होइन, साइमनलाई। अनि जाउँ न त नि ल उतातिर एकछिन सरलाई सोध्नु त। होइन भन।
हिँड त फोटो खिच्ने भयो।
यहीँ पनि राम्रै देखिँदो रहेछ हौ, ओरै पनि राम्रै देखिन्छ, पर भित्तै देखिन्छ नि त, माथिको अलिक देखिँदैन। मुस्कान मुस्कान।
खोइ मम्मी खोइ त, त्यो झोला दिन्थ्यो न एकजनालाई।
आउने कुरो थियो होइन?
भन्छ भग मात्र होइन। हाँसो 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 हाँसो।
क्यामरामा।
फेरि लास्ट कुद्नु भयो।
ल।
गएर त्यही कुन्जल गर्नु न, म काम्दैछ हौ, त्यहाँनिर बस्नु गयो। गयो साइमन सुन्दैन गयो। ऊ त्यहाँनिर राम्रो देखिरहेको छ थोरै, ल बसी गयो। अहिले चाहिँ हामीले साइमालाई भित्र छोडिदिइसक्यौँ होइन। अनि उसको चाहिँ फ्लाइट 12 बजेको हो, तर 2 घन्टा अगाडि नै पस्नुपर्ने रहेछ नि त, भित्र इन हुनुपर्ने रहेछ 2 घन्टा अगाडि नै। अनि यहाँ आउन साथ पसिहाल्नु पऱ्यो क्या, मलाई सबैभन्दा चित्त नबुझेको चाहिँ त्यही हो। अनि उसको साथीहरू पनि कोही पनि आउन पाएन, अनि लेट भयो। अनि हामी चाहिँ ब्याक हुँदैछौँ है अहिले। अब इमोसनल त भइहाल्छ नि होइन अलिअलि। अनि म चाहिँ यहाँनिर आएर कति धेरै अब कुराहरू गर्नु मन थियो, बोलेर बस्नु मन थियो, तर हामी उताबाट लेट आयौँ कि या त अब। अनि अब चाहिँ हामी ब्याक हुँदैछौँ। सुनिता बहिनीले धेरै हेल्प गर्नुभयो, thank you, thank you बहिनी। हजुर।
ल दिदी ल जानु ल, यही हो बाइक।
अनि बहिनी ए यसरी
म मेरो आउँदैछ। हेलो,
एक्लै एक्लै सबैजना ब्याक हुने हो रहेछ हामी।
हजुर कहाँ हुनुहुन्छ?
है त ल सबैजनाले साइमालाई have safe flight भनिदिनु त। यता बहिनी, safe flight, have a safe flight Saiman.
कहाँ भन्नुभयो? कहाँनिर हुनुहुन्छ?
अब यहाँनिर चाहिँ हामी एक्लै एक्लै जानुपर्ने भइरहेछ है। सँगै जाउँ न त होइन, अगाडि पछाडि। यति धेरै मान्छेहरू हेर्नुहोस् न, आउट कन्ट्री अनि आफ्नो मान्छेहरू छोडिदिन आउनु भएको, कोही रहरले कोही बाध्यताले। अब ओके बाई, टचमा रहनु ल। बाई बाई। म त यस्तै रुन्छु क्या, म यस्तै रुन्छु नै हो।
बाई बाई। नरुने होइन गएर रुने होइन।
Okay bye bye. गयौँ हामी बाहिर निस्क्यौँ। आफू आफू ब्याक हुन पर्यो। ब्याक हुँदाखेरि चाहिँ अब लोकेसन दिनुभयो नि होइन। अब म चाहिँ स्ट्रेटली रुम गएर रेस्ट गर्छु। अब सुमन चाहिँ फेरि त्यो अर्कोजना भाइको काम छ नि त सुमनको चाहिँ, अनि त्यो भइराखेको छ।
सो फाइनली यहाँनिर सेम प्लेस है, म चाहिँ ब्याक भइसकेको छु। अनि अब अहिले ठ्याक्कै 11 बजेको छ होइन, अब 12 बजे हो साइमनको फ्लाइट चाहिँ। तर हेर्नु न, हामीले छोडिदिएर यहाँनिर ब्याक टु रुम भइसक्नु पऱ्यो। अनि कति समय पनि त्यहाँनिर बस्नै पाएन कि, कति धेरै स्याड फिल भयो भने नि त्यो म चाहिँ ऊ जाने कुराले स्याड त छँदै थियो, तर त्योभन्दा पनि बेसी चाहिँ त्यहाँनिर गएर हामीले धेरै ऊ बस्नै पाएन क्या, त्यसमा चाहिँ स्याड फिल हो। अनि मलाई चाहिँ त्यो एक्कासी अब रुन आयो होइन। अब म चाहिँ यस्तै हो क्या, एक्चुअलमा म चाहिँ यस्तै हो। जो जो चाहिँ मसँग टचमा हुनुहुन्छ, जो जो चाहिँ मेरो सङ्गत गरिराख्नु भएको छ होइन, उहाँहरू सबैलाई थाहा छ क्या मेरो ह्याबिट यस्तै हो, म अलिक बेसी नै इमोसनल हुन्छु भनेर। अब के भन्ने अरू कुरा त्यस्तै हो। ऊ चाहिँ भित्र छिरिसकेपछि पनि मलाई भिडियो कल गरेको थियो क्या उसले। अनि भिडियो कल गरेपछि चाहिँ झन् धेरै त रुन आयो। अनि अब के गर्नु त नि, जानै पर्छ होइन, तर सधैँको लागि गएको पनि होइन नि त, ऊ ब्याक हुन्छ, ऊ आउँछ भनेर थाहा छ होइन, आउँछ। अनि त्यही पनि अब सर्ट टाइमको लागि हामी यसरी छुट्टिँदैछौँ भनेपछि चाहिँ अफकोर्स रुन आउँछ क्या। त्यही भएको मलाई चाहिँ हामी ठ्याक्कै एयरपोर्टबाट बाहिर निस्कन बित्तिकै क्या, निस्कन बित्तिकै त्यहाँनिर मलाई चाहिँ मेसेज आएको थियो क्या, त्यहाँनिर साइमनको साथीहरूको चाहिँ त्यहाँनिर आइरहेको रहेछ। अनि के गर्नु सर्ट टाइममा अब हामी त धेरै टाइम स्पेन्ड गर्नै पाएन। अनि अब ऊ प्लेनहरू चाहिँ जाँदैछ साइमन। त्यही हो साथीहरू, यो चाहिँ ह्याप्पी मोमेन्ट पनि हो प्लस स्याड मोमेन्ट पनि हो होइन। अनि अब यस्तो नि त, यत्रो दिन हामी सँगै टाइम स्पेन्ड गऱ्यौँ, सँगै बस्यौँ, सँगै रह्यौँ, सँगै खायौँ, सँगै हिँड्यौँ डुल्यौँ होइन। अनि त्यस्तो पछाडि हो त्यस्तो कुराहरूले चाहिँ झन् धेरै चाहिँ हिट गर्यो क्या मलाई। अनि त्यही हो है त। सो अब चाहिँ 11:05 हुन लागेको छ। अनि अब 12 बजे चाहिँ म बाहिर निस्केर हेरिबस्नु पऱ्यो। अब कुन साइडबाट जान्छ चाहिँ थाहा छैन, तर आकाशमा उड्ने प्लेन चाहिँ साइमा नै हो कि भन्ने चाहिँ हुन्छ नि त। र त्यही हो साथीहरू, तपाईँहरूले चाहिँ यो मेरो भ्लगलाई अन्तिमसम्म हेरिदिनु भएकोमा thank you so much मनदेखि। अनि साइमनको लागि चाहिँ एकदमै सबैजनाले प्रे गरिदिनु, ऊ चाहिँ उता गएपछि चाहिँ उसको राम्रो होस्, उसको इच्छा चाहना, उसको स्टडी। अनि लास्टमा गएर चाहिँ म साइमनलाई चाहिँ के भन्न चाहन्छु भने अब त्यही हो, अब जानु थियो गइहाल्यो होइन, अब कति वर्षपछि भेट हुने हो। मलाई यो कुरा चाहिँ तिमीलाई फेस टु फेस नै त्यहाँनिर भन्न मन थियो, तर त्यो भन्ने टाइम पनि भएन। यदि टाइम भएको भए भन्न सक्ने पनि थिएन होला। अनि त्यही हो, तिम्रो स्पेसली तिम्रो फ्यामिली होइन, तिम्रो मावली अनि तिम्रो सपना, जुन सपना लिएर आज फ्लाइट हुँदैछौ, नेपाल छोड्दैछौ होइन, अनि तिम्रो स्टडीलाई फोकस गर, फ्यामिली प्रायोरिटी देऊ, फ्यामिली प्रायोरिटी देऊ, सम्झ, हामीहरूलाई नबिर्स। अनि छिट्टै आउनु, छिट्टै भेट होस् है त। अब आउँदाखेरि पनि म एयरपोर्टमा रिसिभ गर्न आउन पाऊ। अनि त्यही हो, miss you, miss you, miss you, love you very much है त। ल bye bye, have a safe flight.